ठ्याक्कै यस्तै मौका पऱ्यो भने समयअनुसार आइ पनि हाल्नुहुन्छ। त्यो तल दिदी यस्तो खुसी भएको होइन तपाईँले
अब अरूभन्दा पनि बढी साह्रो लाग्यो सर, काम गर्न सकिँदैन। कुरो चाहिँ त्यसो हो। अनि सानो रोलको परेछ पार।
तारहरू पुग्दैन कि के हो? गणेश सर तार पुग्दैन होला।
हजुर खै पुग्छ जस्तो लाग्छ मलाई त,
हजुर
पुग्छ जस्तो लाग्छ।
ए पुग्यो भने त राम्रो, पुग्यो भने तपाईँलाई धन्यवाद छ। पुग्यो भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई के सबै तारले पनि मलाई धन्यवाद दिनुपर्छ र।
तार पुग्यो भने। दर्शकवृन्दहरू नमस्कार। आज यहीँ यो नमुना समाजको भवनमा चाहिँ मिटर बक्स राख्नको लागि प्राधिकरणबाट सरहरू आउनुभएको छ। यसरी देख्न सकिन्छ है। नमुना समाजको भवनमा धरान 17 डाँडा घोपाको नमुना समाजको भवनमा चाहिँ यो बिजुली मिटर राख्नको लागि विद्युत प्राधिकरणबाट सरहरू आइराख्नु भएको छ र काम धमाधम भइराखेको छ है। यसरी देख्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनी शुभचिन्तकज्यूहरू।
देख्दा पनि फ्यालिदिइहालेँ।
यहाँ यसरी नमुना समाजको भवनमा मिटर बक्स जोड्नको लागि चाहिँ हाम्रो सरहरूले धमाधम काम गरिराख्नु भएको छ। धन्यवाद छ। आज छुट्टी भए पनि जे होस् उहाँहरूले आएर काम गरिराख्नु भएको छ र उहाँले खुद आफै भनिराख्नु भएको छ। अब तपाईँकै लागि मात्रै आज आएको, म नभएदेखि आज छुट्टी छ, सबैजना घुम्न गइराख्नु भएको छ भनेर पनि उहाँले भनिसक्नु भएको छ सबैको अगाडि। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। विद्युत प्राधिकरणको हाम्रो सरहरूलाई धन्यवाद छ। यसरी काम भइरहेको छ
20 मिटर भइगयो अनि 5 मिटर चाहिँ ओभर राखेँ क्या, भयो त्यो तड्के भनेर अलिकति ओभरै राख्नुपर्छ फेरि।
दिनु भन्नुपर्छ है, त्यो भाइ आयो भने।
कि यहाँ सिउरी दिनु भन्नु नै, यहाँ सिउरी दियो भने पनि भइगयो।
बाँधिदिनु त भाइ।
2-3 मिटर त ओभर राखेरै उ गरेँ क्या, नाप्दाखेरि
हात दुख्ने बिग्रियो भने पनि दुईचोटि जोड्नु।
60 फुट भयो नाप्दा, अनि र 5 ओभर राख्दा चाहिँ पछि सार्नु ओर्नुलाई मिटर सार्दा काम दिँदो रहेछ क्या यो।
हो नि।
केही राख्नु।
ल मिटर बक्स, नयाँ मिटर बक्स नमुना समाजको भवनमा नयाँ मिटर बक्स राखियो भने 00 छ है, नम्बर 00 छ नयाँ मिटर बक्स हो यो। ठ्याक्कसँगले चिटिकै पारेर।